देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई यहाँहरू समक्ष प्रस्तुत गराएर आफ्नो कृति सुनाउने अवसर दिनुभएकोमा आयोजकप्रति आभार प्रकट गर्दै म यहाँहरू समक्ष थोरै देशको कुरा गर्छु, अलिकति सामाजिक परिवेशको कुरा गर्छु। पहिलो देशको कुरा गर्छु। हामी कति भाग्यमानी, हेर्नुहोस्, हामी कति भाग्यमानी, कति राम्रो देशमा जन्मिएका छौँ। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्क्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रिने देश, चुठेको रक्षानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा टर्बाइन जोडिदियो भने धिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी। राष्ट्र एसी भएर के गर्नु, राष्ट्र चलाउने नेताको सिद्धान्त चाहिँ विदेशी। तपाई हाम्रा छोरछोरी छाना नभए स्कुलमा पढेका छन्, हाम्रो नेताले 92 लाखको गाडी चढेका छन्। भूकम्पले घर भत्कियो, प्लास्टिकको छाप्रो हालेका छौँ, 200 जना कलाकार नभए देशमा 600 जना सांसद पालेका छौँ। सडक सडकमा आगजनी छ, व्यापारी भन्दा नेता धनी छ, सहमति र सम्झौता गर्न दिल्ली जान्छ। म त्यस्तो देशको नागरिक जहाँ पुलिसले चोर्छ, अदालतले घुस खान्छ। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँ किन राख्ने यी झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। अमेरिका रुसको चिन्ता ब्रह्माण्डमा नक्षत्रको, चीन जापानको चिन्ता उद्योग यत्रतत्रको, खाडी भारतको चिन्ता निर्माण र विकासको, नेपाली जनको चिन्ता आधा सिलिन्डर ग्यासको। उनीहरूलाई आतंककारीको हमला, हामीलाई आफन्तकारीको हमला। तगारोमा बाँस तेर्स्याएर डाकाबन्दीहरूले नाकाबन्दी गरेको देख्दा यो वीरहरू बस्ने वीरभूमि पनि मलाई त बिहार जस्तो लाग्यो। यो वीरहरू बस्ने वीरभूमि पनि मलाई बिहार जस्तो लाग्यो। शत्रु हँसाउने प्रवृत्तिलाई, देश रुवाएर शत्रु हँसाउने प्रवृत्तिलाई नेता भनेर माल्यार्पण गरेको देख्दा मलाई त त्यो दिन ठ्याक्कै कुकुर तिहार जस्तो लाग्यो। हेप्नेले पनि सीमा नागेको छ, खप्नेले पनि सीमा नागेको छ। अब देशले अर्कै प्रवृत्तिको जनता मागेको छ। अन्यायको पराकाष्ठ, धृतराष्ट्र जस्तो मित्र राष्ट्र, दुच्छरको द्वारमा दुर्वासा, रक्सोल होस् या खासा, अब हामीले सिकाउनुपर्छ यिनीहरूलाई ठुलो भन्ने शब्दको परिभाषा। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुणी भनेर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। अब म अलिकति सामाजिकतिर जाउँ। भूकम्पले हामी सबैलाई असर गर्यो। यो सिनेमाको क्षेत्रमा कस्तो असर गरेको छ, सामाजिक क्षेत्रमा कस्तो असर गरेको छ भन्ने एक टुक्रा सुनाउन चाहन्छु। आमाले झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु, भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। अनुमान गर्नुहोस् त, एउटी नायिकाको शरीरमा भएको जुम्राले कति भूकम्प सहनुपर्छ।
छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौमा जाउँ ढ्याप्प ढाप हान्न आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्, माथि हेऱ्यो सिँगै पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले धाँधा फाटेको। जुम्रालाई यति ग्यारेन्टी छ कि त्यहाँ सुनामी आउने डर छैन। निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ। खतरा के छ भने त्यहाँ नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर ढ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब एउटा हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। छोरो कस्तो बनाउने भन्ने कुरो आमामा भर पर्छ। आमाले जे सिकायो छोराले त्यही गर्छ। आमाले जे सिकायो छोराले त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार बनेर बाबुआमा पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले त तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। बुबु मम्मी बुबु मम्मी भन्छ बालक कठैबरा, चुकचुक चुकचुक गरी बाबु भन्छ एकछिन पकेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न म गायिका, बाबु भन्छ बाध्यता छ खाऊ बाबु तिम्री आमा हुन् नायिका। यस्तै छ यहाँ बच्चा हुर्काउने चल्ती। आमाले नै बोतल समाउन सिकाएपछि छोरोले बोतल लिएर हिँड्नु के गल्ती? हेर्नुहोस्, अपरेसन गरेर छोरा जन्माउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, खल्तीमा ब्राउन सुगर र हातमा बियरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि बिचराले सुबाटो त देखेकै छैन, कुबाटोमा नलागे के गर्छ? अब पेट्रोल सर्टेज हुँदाखेरि माइक्रोबसको यात्रा गरेको एउटा अनुभव सुनाउँछु। भन्छन् आधा आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै छ कि बादल भने नारी हो त होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस् त, 3जना बस्ने सिट 2जनाले ढाक्छन्, काखमा राख्नुपर्ने बच्चा अर्का सिटमा राख्छन्। शरीर हेरेर 1 क्विन्टलको बोरामा भुस भरे जस्तो टिसिक्क परे लेगिन्स ला हुन्छ, पिँडुला हेरेर 16 किलोको माछा जान परे जस्तो। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवा गुण जत्रो। बुढाहरू पनि कम छैन, बुढाहरू पनि कम छैन। पछाडि बस्ने बुढोलाई पक्क टाँसिन आउँछ, त्यही भएर माइक्रोबसले घचक्क ब्रेक लाउँछ। सबैजना हुत्तिन्छन्, सबैजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेल्या जस्तो, झट्ट हेर्दा पुरुषले नारीलाई पेल्या जस्तो, त्यो अर्थ र पर्थको पेलाइ के काम, बालुवा बोरामा बक्सिङ खेले जस्तो। अब समयलाई पनि ध्यान दिनुपर्ने छ मैले। अर्को एउटा हाम्रो पहिला पहिला बाल विवाह गर्ने चलन थियो, त्यसपछि किशोर विवाह गर्ने चलन आयो, त्यसपछि युवा विवाह गर्ने चलन आयो, अहिले ज्येष्ठ नागरिक विवाह गर्ने चलन आएको छ। सबैभन्दा बढी चाहिँ हाम्रो कलाकारहरूमा छ। अब जस्तै राजेश हमालजीले बिहे गर्नुभयो, मिथिला शर्माजीले गर्नुभयो, यो ज्येष्ठ नागरिकहरू 58, 52, 56ले बिहे गर्ने चलन आएको छ। त्यो ज्येष्ठ नागरिकको हनिमुन कस्तो होला त? म त्यस्तो अब त्यस्तै क्युमा बिहे गर्न बाँकीमा हाम्रो प्रसिद्ध गायक भाइ अहिले आउँदै हुनुहुन्छ, राजेश पायल दाई पनि हुनुहुन्छ। अब उहाँको हनिमुन कस्तो होला एउटा अनुमान है त। माया गर्लान् गालामा मिचरेको कागतीको बोक्रा जस्तो अमिलो, चस्मा खोलेर हेर्लान् बुढाले हेर्दा बुढी धमिलो, बुढीले हेर्दा बुढा धमिलो। बुढीले बुढालाई समाउलिन्, केही न केहीको हड्डी र छाला मात्रै तन्नाले बेर्या डोको जस्तो। बुढाले बुढीलाई समाउला चिसो ओसिया गुन्द्रुकको पोको जस्तो। हेर्नुहोस् हेर्नुहोस्, केटाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुलाहा दुलै दुवैको दाँत खोलेर कचौरामा डुबाउनु पर्छ रे। मिथिला शर्मा र राजेश हमाललाई बधाई छ। चिन्ता रह्यो दिपाश्री, राजेश पायल राई र कोमल ओलीको। कोमल ओली भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, हामीले पनि छानेका छौँ, चिन्ता गर्नु पर्दैन सिमखडाजी, सातु खाएर हनिमुन मनाउन हामीले पनि जानेका छौँ। अब म अलिकति पहिलाको र अहिलेको तुलना गर्न चाहन्छु। पहिला पहिलाका महिलाहरू पतिसँग सती जान्थे, अहिलेका महिलाहरू बिना पति डिस्को जान्छन्। पहिलाका महिलाहरू वाइन लोग्नेको गोडाको पानी खान्थे, अहिलेका महिलाहरू वाइन खान्छन्। पहिलाका महिलाहरू चोलोको पिसबाट लोग्नेलाई टोपी सिलाएर ल्याइदिन्थे, अहिलेको महिलाहरू लोग्नेको टोपी लगेर चोलो सिलाएर ल्याउँछन्। पहिलाको महिलाहरू एउटा कानबाट सुन्थे, एउटा कानबाट निकाल्थे, अहिलेको महिलाहरू दुवै कानबाट सुन्छन्, मुखबाट निकाल्छन्। पहिलाको दुलै भन्थिन् हे भगवान छिटो उज्यालो भइदिए हुन्थ्यो, अहिलेको दुलै भन्छन् हे भगवान कहिले उज्यालो नभइदिए हुन्थ्यो। हाँसी हाँसी काममा लाउने मालिकनी भने श्रीमती हो। दुई बट्टा सलाई किन्दा भन्छन् दिस्योस् म बोक्छु मेरो ब्यागमा हालिदियोस्, दिस्योस् म बोक्छु मेरो ब्यागमा हालिदियोस्। 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदियोस्। झट्ट हेर्दा माग गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्डाएको हुन्छ। नभई पनि नहुने, भए पनि नहुने जिन्दगीको गोरेटोमा नारी बरिलै, रिसाउन नि नमिल्ने, बिसाउन नि नमिल्ने, भगवानले बोकाएको भारी भरिलै। हेर्नुहोस्, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा कान छुनी बिहा गरेर ल्याए काखी मुनि। दिनभरि स्वानी हेऱ्यो चामल जस्ती गोरी, बेलुका कोठामा आउने बेला हेऱ्यो कोदो हो कि तोरी। यो हाइट र रङले चिन्न नसकेर मैले हरेक दिन नागरिकता हेरेर मात्रै भित्र कोठामा छिराउने गरेको छु। एक दिन त बच्चा लिएर आएँ, किन भन्दा नागरिकता हराएर पासपोर्ट लिएर आएर। बच्चा त विदेशी जस्तो छ नि भने पासपोर्ट एमआरपी छपाई फ्रान्सलाई टेन्डर परेर फ्रान्समै छपाए। हेर्नुहोस्, परराष्ट्र मन्त्री महिला भए पासपोर्ट छपाउन ढिला, रक्षा मन्त्री महिला भए सेना समायोजनमा ढिला, महिलाले गरेका काम जति सबै भगवानको लीला। कृष्णको लीला के लीला? कृष्णले गोपिनीको सारी लुकाउनु भयो, गोपिनी पानीमा गइहाल्यो, भगवान्ले के देख्न पाउनुभयो? यति गर्नुभयो कि पानीभित्र यस्तै होला भन्ने अनुमान मात्रै लाउनु भयो। त्यसो भनेको त महिलाहरू रिसाएर आउनुभयो, कहाँ अनुमान मात्रै लाउनुभयो, एकछिनपछि भगवान् त पानीभित्रै आउनुभयो अरे, आफैले देखे जस्तो। हाम्रा गोपिनीहरूको त कारखानाले नै लुगा पातलो बोल्दो रहेछ, आङ खोलिदेऊ भन्दा छाती खोलिदिने टेलर मास्टरले उल्टो सुन्दो रहेछ। पहिला पहिला अप्सराहरूको अङ्ग देखेर ऋषिहरूको तपस्या भङ्ग, अहिले नायिकाहरूको अङ्ग देखेर हाम्रो नेताहरू दङ्ग। हेर्नुहोस् त, एउटी तरुणी महिलाको साथ पायो भने सन्त पुरुष पनि कति बाँच्नु हुँदो रहेछ। रेखा थापा भेट्यो भने त कमरेड प्रचण्ड पनि सडकमा नाच्नु हुँदो रहेछ। त्यसैले म भन्छु, पुरुषको आँखा र महिलाको शरीर कहिले अनुशासनमा रहेन। पुरुषको आँखा हेऱ्यो गोली ताके जस्तो, महिलाको शरीर हेऱ्यो एम्बुस थापे जस्तो। हेरेन भने कपडामा भङ पार्छन्, कहिले यता भङ पार्छन्, कहिले यता भङ पार्छन्, यसो आँखा गाड्दा हेऱ्यो फेरि सल तान्दा सोभे जस्तो सङ पार्छन्। हेर्नुहोस्, पहिला पहिला सर्ट प्यान्ट भनिन्थ्यो, अहिले shirt dot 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 pant भनिन्छ। सर्ट र प्यान्ट सँगै भए पो सर्ट प्यान्ट भन्नु। सर्ट र प्यान्टको भेट नभए 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी, माथि नि लुगा, तल नि लुगा, बिचमा लुगा किन नलाएको भन्दा भन्छन्, जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको अरे। त्यहाँ टाटु भरे हुन्छ त्यो। अनि त्यो टाटापाटा बुट्टा के गरेको? टाटु भरेको होइन, प्लटिङ गरेको। त्यही प्लटिङमा हात लाएर गीत गाउँदै नाच्छन्, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? दर्द नभए बाँझो जति हामी सुकुम्बासी भएर खेताल खोज्न आएको। त्यसैले म भन्छु, हे देवी महिला भगवती, मेरो भनाइको मतलब सिरोकोल्डो हिँड्नुहोस् भनेको होइन। ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डल्लो देब्रे जस्तो भुँडी लिएर नआइदिनुहोस्। 10 औँला जोडेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्।